Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको डेली लाइफ भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 9 बज्न लागिसक्यो कि बजिसक्यो, 9 बजे 9 बज्न लागिसकेको छ। घाम चाहिँ टन्टलापुर छ साथीहरू। आज चाहिँ यस्तो घाम छ कि हिजो चाहिँ फेरि अम्मम्म हुरी चलेर धुलै धुलो भएर घरहरू। अनि अहिले चाहिँ सम्पूर्ण भित्रको काम चाहिँ सकेको होइन। अनि यता निस्केको कोठेबारीतिर के कस्तो छ सट्टसँगले अब हामीले देखाउने भनेको हाम्रो कोठेबारी, सुँगुरखोर, कुखुराखोर के के यस्तो यस्तै हो होइन। हाम्रो डेली लाइफ भ्लगमा यस्तो यस्तै नै हुन्छ। अब हाम्रो सिम्पल लाइफ स्टाइल जुन चाहिँ हजुरहरूले मन पराइदिइराख्नु भएको छ, thank you so much. अनि अहिले चाहिँ मामुले चाहिँ के गर्नु हुँदैछ यहाँ टक्कसँगले पानी लाउनु हुँदो रहेछ।
पानी लाउँदैछु, हिजो पनि लगाइएन, पानी आएन।
हिजो पानी आएन अरे, त्यही भएर आज लाउनु हुँदैछ यतिखेर। अनि हाम्रो लसुनको हालत यस्तो छ साथीहरू, टन्नै भएको थियो पोहोरतिर चाहिँ, यसपालि पनि हुन्थ्यो, तर यसपालि चाहिँ अलिकति एक दिन चाहिँ पानी मजाले लगाइ पठाइएछ क्या, गल्ल पानी लगाएर अलिक बिर्सी पठाइएछ, त्यही भएर धेरै भएर चाहिँ अनि यसपालि राम्रो भएन जस्तो छ। अनि यस्तो यस्तो छ। यो लसुन चाहिँ गाउँको होइन, पहाडको?
यसलाई चाहिँ अलिक पानी लाग्छ, दिनको दिन पानी आउँदैन।
यो चाहिँ ठुलो यत्रो यत्रो पोटी फल्ने हो, खावाला हो क्या। यो चाहिँ छिमेकी भाउजूहरूले दिनुभएको बिउ। अनि अलिक पछि अब यहाँ त कति उम्रेछ कति उम्रेन रहेछ त।
अलिक पछि भयो। खोइ भिन्डी त खै ठाउँ उम्रे, खै ठाउँ बोडी त उम्रेको पनि मऱ्यो त।
यहाँ चाहिँ भेन्डीहरू छर्नु भएको थियो मामुले।
निचोरे बोडीहरू रोपेको त खै यस्तो सब यति राम्रै उम्रेको मऱ्यो।
अनि यस्तै यस्तै छ हाम्रो आजको दिन साथीहरू। अनि बिस्तारै एकचोटि यस्तो हेराइदिउँ फेरि सुँगुरहरू चाहिँ लगभग अब यो हाम्रो बेच्ने बेला भइसकेको छ, साथीहरू। हुन त अझै यसलाई धेरै लामो अझै केही महिना राख्यो भने त हुन्छ। यद्यपि हामी चाहिँ अब हेरौँ, let's hope कहिलेतिर बेचिन्छ होला, पैसा आउने बेला भयो साथीहरू। तर यतापट्टिको चाहिँ त्यति राम्रो बढेको छैन। यो वाला चाहिँ झन् यसको नाम सानोमा टाटी राखिदिएको, अम्मम्म यो त लुते न लुते देखिन्छ। अनि त्यो बसेको पनि ठिकै नै छ। यस्तै यस्तै छ अहिलेलाई यस समयमा। अनि यता हाम्रो अर्पणको पापाले चारो त अघि नै दिइसक्नु भएको। यहाँनिर चुना सुना चाहिँ जहिले तहिले छर्किन्छौँ हामी, जहिले तहिले एक दुई दिन एक दुई दिनको बिचमा। ए नि त लै के छ खबर, पानीले भर्खर भर्खर सफा गरिदिनु भएको जस्तो छ। यो चाहिँ कति दिन भयो भन्नाले अम्ममा झिङ्गाको त राजधानी नै रहेछ यहाँ त। अनि यसरी पानी चारो खाइसकेपछि पानीको लागि राख्नु भएको रहेछ त्यो। यस्तो छ। 7 दिन, कति दिन पो भयो यो लिएको सुँगुर त?
10-15 दिन होला।
10-12 दिन भयो है साथीहरू।
ठिक ठिक
हजुर
कति 15 दिन जति भयो होला।
एक हप्ता दुई हप्ता चाहिँ हुनु आँट्यो होला यत्रो यत्रो। ए दबाई
यसको चाहिँ यो घाउ भएको रहेछ, यो दबाई लगाइदिनु ल।
ए हो ल, कुन चाहिँको?
यो
ए अँ नि
यस्तोमा ऊ दिन्छ होला कि यिनीहरूले कलेजो छाला भनेर।
ए
झिङ्गा चाहिँ कति साह्रो यार, आम्मा
खोइ त
बर्बाद गर्ने झिङ्गाले भयो।
झिङ्गाहरू के साह्रो आएको, एउटालाई चाहिँ अलिकति घाउ भएछ। अनि अर्पणको पापाले मेडिसिन लगाइदिनु भएको रहेछ। आमामा के साह्रो झिङ्गा त आएछ हौ, सुतिराखेको छ। कतिजनाले चाहिँ सोधिराख्नु भएको थियो क्या हाम्रो युट्युब फ्यामिलीहरूले, अब हाम्रो टिकटक हेर्ने अनि युट्युब हेर्ने साथीहरूले कति महिना पुगेको बङ्गुरहरू भन्नुहुँदै थियो। लगभग यो 7 महिना चाहिँ पुगिसकेको हो। हेर्नुहोस् त साथीहरू। तर अब यो एउटा सेतो चाहिँ मजाले बढेको छ, त्यसमा चाहिँ कुनै डाउटै छैन। अरू चाहिँ अलिक त्यति बढेन, सप्रेन। यस्तो छ हाम्रो कान्छी। ओइ कान्छी, यसको नाम कान्छी हो। के गर्नुभएको त्यसलाई? ए
साह्रै चुलबुले छ नि यो चारो चाहिँ खाने के गर्नु त्यो भएर।
चारो जति खायो उति मोटाउने हो। अब चारै नखाएपछि त त्यति कुदी मात्रै हिँडेपछि त कहाँ मोटाउँछ त होइन।
आएर यतातिर बस्दैछ। अनि साथीहरू सुँगुर किन्दा चाहिँ जहिले पनि होइन हामीले जति सक्दो चाहिँ अनि यस्तो दुई डबल आङ भएको क्या, डबल आङ भएको किन्नुपर्छ। अनि हेल्दी पाठापाठी किन्यो भने चाहिँ छिट्टो बढ्दो रहेछ। हुन चाहिँ हामीलाई पनि अब कोरियामा धेरै वर्ष काम गरियो बङ्गुर फार्ममा, हामी हस्बेन्ड वाइफले नै, त्यही भएर उताको र यताको चाहिँ डिफ्रेन्ट छ। अब यताको त हामीलाई धेरै ज्ञान छैन, अब हरेक प्रविधिदेखि लिएर चारो दाना पानी एभ्रिथिङ डिफ्रेन्ट छ होइन, पाल्ने तरिकाहरू पनि उहाँको त अब सबै छुट्टै छ। र पनि अहिलेको विचार गर्दाखेरि अब यस्तो डबल आङ भएको अनि हेल्दी खुट्टाहरू मोटो मोटो ठुलो ठुलो भएको अनि खुट्टाको खुरहरू मिलेको होइन, त्यस्तो त्यस्तो चाहिँ हेल्दी हुन्छ, राम्रो हुन्छ। अनि त्यस्तोले चाहिँ छिट्टै बढ्छ पनि रहेछ। अब हामीलाई थाहा भएको कुरा चाहिँ यसो बताएको, तर अब एकदमै जान्ने यो बङ्गुरकै प्राविधिक भएर चाहिँ भनेको होइन है। अब यस्तै यस्तै हो। यो झिङ्गाको दबाई फेरि पापाजीले राख्नु हुँदो रहेछ, झिङ्गाको दबाई झिङ्गालाई यसो कन्ट्रोल हुन्छ कि भनेर
झिँगाको दबाई त कसैलाई थाहा राम्रो खालको निस्क्यो है।
हो। लु है लु, झिङ्गाको दबाई राम्रो खालको झिङ्गा सबै मर्ने छ भने बताइदिनु पर्ने भयो अरे हौ यहाँ उयोलाई, हाम्रो गोर्खे साहबलाई। अनि झिङ्गा अलिक हट्ने के छर्किनुपर्छ कि झिङ्गा कन्ट्रोल गर्नलाई कस्तो खालको दबाई लाउनुपर्छ थाहा छ भने बताइदिनु पर्यो है। अनि कोरियामा त नि एउटा यस्तो पनि हुन्थ्यो क्या, टाल्ने खालको, एउटा यत्रो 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 पेपर चार्ट पेपर जस्तो हुने, अनि टालिदिन पर्थ्यो, टाल झुन्डाइदिन पर्ने, त्यहाँ आएर पुरा बस्थ्यो। अम्मम्मम्म झिङ्गा त अहिले टाल्यो भने त्यो त्यहीँ सबै टालेर क्या मर्ने, कति धेरै कन्ट्रोल हुन्थ्यो, हो त्यस्तो हुन्थ्यो। अनि चिनी जस्तो हुन्थ्यो एउटा यत्रो यत्रो चिनी जस्तो, जस्तो कि ब्राउन सुगर जस्तो, ब्राउन सुगर जस्तै भनौँ न, अनि त्यो छर्किँदा पनि हुन्थ्यो कन्ट्रोल। यहाँ चाहिँ
हामीले अलिअलि चिनी लगाइदियो भने मर्छ त।
त्यो दबाईमा अलिअलि चिनी लगाइदिँदा हुन्छ अरे हौ,
गुलियो भयो भने आउँछ।
गुलियोले आउँछ होला। यी हामीले चाहिँ यसरी थापेको छौँ, अलिअलि त मर्दैछ र पनि अब झिङ्गा चाहिँ प्रशस्तै आयो क्या, घट्टङ टङ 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 आयो। अब
गुलियोमा ठ्याक्कै यो थोरै गुलियो छ होला नि आउँदैन।
अलिक गुलियो लगायो भने ठिक हुन्छ भन्नुहुँदैछ मामुले, त्यस्तो छ।
चिनी गुलियो लगायो भने थोरै आउँछ।
ए चोकर चाहिँ यतै राख्नुभएछ पापाजीले त्यो कुनामै। अब यसै लस्याङ पस्याङ गर्दै अहिलेलाई चाहिँ समय बिताइदिएको। अब सुँगुर खोरको त लसुन चाहिँ यहाँदेखि आइहाल्यो सुरुमै। अनि यता अलिअलि हाम्रो टमाटरहरू पनि फलिरहेको छ। लेटुस सागहरूको हालत यहाँ छ, नखाएर आफूसँग भएपछि फेरि खान पनि मन नलाग्दो रहेछ। अनि लेटुस यानि कि साङ्छु सलाद साग होइन। अनि यहाँनिर हाम्रो टन्नै लसुन थियो नि त, अघि भनिहालेँ, पानी धेर लगाइ पठाएछ र बिजोग भयो, बर्बाद भयो साथीहरू। अनि यहाँ लसुनहरू चाहिँ यतातिर पनि सुकाउनु भएको छ मामुले। यहाँतिर लसुन, यहाँ लसुन, यो भरि लसुन नै लसुन छ, अझै पनि उखाल्न चाहिँ बाँकी नै छ। अनि त्यहाँनिर चाहिँ प्याज रोप्नु भएको छ। यो कस्तो राम्रो, कति धेरै बोट थियो कि हामीसँग यो करेला इस्कुस। अनि तर यो अस्ति साग खाने, यसको मुन्टा खाने बेला हुन्थ्यो, तर यो अब वाल लाउँदाखेरि सबै मरेर यति चाहिँ मामुले बचाउनु भएको रहेछ। वाल भन्नाले यो जाली लगाएको नि त अस्ति नै। कता हिँड्ने खोलातिर? ए अनि यो लसुन ए प्याजहरू यस्तो यस्तै छ अहिले कोठेबारीमा केही छैन, अब चाहिँ लाउने बेला हुँदै हुँदैछ बिस्तारै। अनि कतिजनाले चाहिँ सोधिराख्नु भएको थियो तपाईँहरूको बङ्गुर खोर कति, अब यो झन्डै लड्यो, कति एरियामा बनेको हो भनेर। अनि यो हाम्रो बङ्गुर खोर चाहिँ अब 10 धुर एरियामा अलिकति एक छेउमा मात्रै बनाएको हो, त्यस्तो ठुलो होइन। कतिजनाले चाहिँ फार्म तपाईँहरूको कता हो भनेर सोध्नु भएको थियो। हाम्रो त्यस्तो कृषि फार्म नै, बङ्गुर फार्म नै चाहिँ होइन, घरमै दुई चारवटा पालेको हो साथीहरू। अनि यस्तो छ अहिले, हिजो पनि देखाइहालेको थिएँ हिजोतिरको भिडियोमा, सानो सानो 10 धुर एरिया भनेको चाहिँ टन्नै हुन्छ नि साथीहरू। यो सबै हाम्रो उतापट्टिको घरको यो के अरे कम्पाउन्ड लगाएदेखि यताको सबै यो जाली घेराबेरा लगाएको सबै यहाँ माथिसम्म नै 10 धुर हो। अब यति बङ्गुर के अरे बङ्गुर खोर बनाएर पनि, अनि माथि कटेरा फुलहरू हुर्काउने ठाउँ छ हाम्रो, चारोहरू राख्ने त्यो कटेरा बनाएर पनि, त्यहाँ कुखुरा खोर बनाएर पनि यत्रो सब्जी रोप्ने ठाउँहरू हुन्छ। अनि तर पनि अझै हाम्रो म्यानेजमेन्ट गरिसकेको छैन, सबै गजाङ गुजुङ नै छ अहिले चाहिँ। किनभने यो हाम्रो घेराबारा चाहिँ भर्खर भर्खर लगाएको कि तपाईँहरूलाई थाहा छ नि त, घेराबारा भन्नाले यो जालीहरू चाहिँ लगाएको अनि यताउताको सामानहरू दायाँ बायाँहरू कचाक कुचुक छ, त्यही भएर अहिले केही पनि यस्तो म्यानेजमेन्ट चाहिँ भइसकेको छैन। यहाँनिर के के को पोक्रा र पुङ्ग्रो पुटुरोहरू छन्, त्यो सब हटाउनु पर्ने छ। यस्तो यस्तै छ साथीहरू अहिलेलाई, त्यस्तै त्यस्तै छ। अनि यहाँनिर अलिकति म प्लान्टहरू तपाईँहरूलाई देखाउँछु है त। कतिले त हेरिराख्नु भएको छ, हल्का म देखाउँछु सरसर्ती फास्टमा है त। कति धेरै नयाँ नयाँ भ्युवर साथीहरू पनि जोडिराख्नु भएको हुन्छ नि त, उहाँहरूलाई अलिकति देखाइदिन मन लागेर। यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामी फुल तथा प्लान्टहरू चाहिँ हुर्काउने काम गर्छौँ। अनि यसरी चाहिँ हामीले लगाएका छौँ यो सबै कटिङबाट। ल यहाँ त झार नै पलाएछ, यस्तो झारहरूलाई चाहिँ यसरी रिमुभ गरिहाल्नुपर्छ। अनि यसरी यस्तो ह्याङ्गिङ बास्केटका प्लान्टहरू होइन, अनि यसरी यसरी सबै सर देखाइदिउँ। यसरी ग्रो गर्छौँ हामी चाहिँ। म र अर्पणको पापाले नै अब त्यस्तो भास्ट एकदम धेरै मजाले गरेको छैन, अब आफ्नो व्यवस्थित तरिकाले आफैले आफ्नो उयोको लागि होइन यसरी नै गरिराखेको छौँ। अनि यो भर्खर भर्खरै लगाएको कटिङहरू यिनीहरू सबै यहाँ जति पनि छ साथीहरू सबै हामीले चाहिँ यो कटिङबाट सारेको, कटिङबाट अथवा बोटहरू सारेको हुर्काएको। अनि यो पनि यसलाई चाहिँ पेडिलेन्थस क्रिपर भन्छ, यो चाहिँ ह्याङ्गिङ बास्केटमा छ। यो चाहिँ थुप्रै छ हामीसँग यस्तो, उतापट्टि पनि छ। एकदम ब्युटिफुल, एकदम राम्रो लाग्छ मलाई चाहिँ। यो चाहिँ विन्टर सिजनमा यसरी रेड र हल्का व्हाइट कलरको कलर चेन्ज हुन्छ, फुल जस्तै देखिरहेको छ नि त साथीहरू। यो फुल होइन, पातै हो। अनि यो चाहिँ अहिले त्यति राम्रो देखेको छैन भुइँमा। यो चाहिँ हामीले अस्ति रिपोर्टिङ गरेको, रिपोर्टिङ गरेपछि अलिकति फेरि घामहरूले उयो हुन्छ भनेर हामीले चाहिँ त्यतिकै स्टोर गरेर राखेको। तिनवटामा। उतापट्टि टन्नै छ हाम्रो अलरेडी डेकोरेसन गरेर राखेकोहरू चाहिँ। अनि सकुलेन्टमा केही जेट प्लान्टहरू छ, एकदम मनपर्ने मलाई जेट प्लान्टहरू हो। यी यसरी जेट प्लान्टहरू छ यत्रो यत्रोमा। अब बिस्तारै बिस्तारै एकदमै बिस्तारै मेरो इन्ट्रेस्ट चाहिँ फुल प्लान्टहरू एकदमै ग्रो गर्ने हो अनि धेरैभन्दा धेरै कलेक्सन गर्ने मेरो चाहिँ विचार छ साथीहरू। तपाईँहरूको कहाँ कहाँदेखि हुनुहुन्छ, कति धेरै फुल प्लान्टहरू होला, हाम्रो चाहिँ त्यति धेरै छैन। किनभनेदेखि धेरै नहुनुको कारण चाहिँ अब धेरै घरमा बसेन। पहिला जबको सिलसिलामा एनजिओमा जब गरेको, मैले पनि 8 वर्ष 10 वर्ष प्लान इन्टरनेसनल नेपाल भन्ने जुन चाहिँ हजुरहरूलाई थाहा छ एनजिओ, अनि त्यसमा 8-10 वर्ष जब गर्दा अब भ्याइँदैन थियो। अनि त्यसपछि नानीहरू सँगसँगै यो पनि कस्तो राम्रो भएको छ है। अनि त्यसै गरेर अनि पछाडि चाहिँ वैदेशिक रोजगारमा कोरियामा बस्यो कति 5 वर्ष ओभर। अनि त्यतिखेर पनि अब घरमा प्लान्टहरू हुर्काउने बढाउने कलेक्सन गर्ने समय भएन होइन, त्यसै त्यसै नै गयो। अनि अहिले मात्रै हो आएर यो घर सर बनाएर भर्खर भर्खरदेखि कलेक्सन गर्न थालेको। अनि घरमा यसरी समय बिताएको एकदम मजा लाग्छ मलाई चाहिँ। अब चाहिँ हरेक जब पनि गरियो होइन, विदेशमा पनि अब विदेशको कामहरू गरेर आइयो, वैदेशिक रोजगारमा गएर आइयो कोरियामा, त्यहाँको सिपहरू पनि सिक्यो अलिअलि, अनि मेहनत गर्नु पनि सिक्यो। अनि अहिले चाहिँ घरमै हाउसवाइफ लाइफ इन्जोय गरिरहेको छु। एकदमै रमाइलो लागिरहेको छ हाउसवाइफको लाइफ पनि। कति धेरै काम हुँदो रहेछ अहिलेसम्म जबै जब गरिराखेको होइन, घरमा त कति धेरै काम हुँदो रहेछ बिहानदेखि बेलुकासम्म बिना स्यालेरीको होइन साथीहरू। अनि एकदमै हाउसवाइफको लाइफ चाहिँ इन्जोय गरिराखेको छु मैले। यस्तै यस्तै छ। अन्य कुराहरू म बिस्तारै बताउँदै जाँदैछु। अनि आउँदो समयमा के के गर्छौँ, कसो कसो गर्छौँ हाम्रो भ्लगहरूमा देखाउँदै जानेछु। अनि यता यहाँ हेरौँ, अनि यो पनि ह्याङ्गिङ बास्केटमै हुने हो। अनि यहाँ चाहिँ यो बालुवा, प्योर बालुवामा मात्रै पनि मैले केही यसरी यो बोगनभेलियाहरू सारेको छु। एकै ठाउँमा धेरै यो हिबिस्कस भन्छ, हिबिस्कस पनि थुप्रैवटा छ जागिसकेको। अनि त्यस्तै त्यस्तै छ। अनि यहाँ चाहिँ जिजी प्लान्ट पनि यसरी मैले पातबाट सारिराखेको छु। Let's hope यसबाट गानो आउँछ अनि पछि फेरि मुना आउँछ भित्र बिस्तारै। अनि यो पनि कटिङबाट नै सारेको, यस्तो मजाले आइसकेको छ। यस्तै यस्तै छ, धेरै चाहिँ छैन साथीहरू, यस्तै यस्तै छ है हाम्रो चाहिँ। अनि यतापट्टि पनि छ, अब म देखाउँछु। अनि यतापट्टि चाहिँ हाम्रो यो पर्दा पछि, यो पर्दे के पछि क्या हे, पर्दे के पछि होइन, पर्दे के पछि चाहिँ हाम्रो सुँगुरखोर, ए सुँगुरखोर परे, सुँगुरको चारो, कुखुराको चारोहरू छ।
अनि त्यस पछाडि यता चाहिँ यो भयो सबै पेडिलेन्थसहरू हो। अघि भनेको चाहिँ पेडिलेन्थस क्रिपरको कर्ली कर्ली हुने हो। यो चाहिँ पेडिलेन्थस चाहिँ यस्तो सर्लक सर्लक जान्छ। यो चाहिँ भर्खर मुनाहरू आउँदैछ, पातहरू आउँदैछ, यसको डोर्मेन्सी पिरियड सकिएर। अनि अरू चाहिँ यो के स्नेक प्लान्टहरू छ, स्नेक प्लान्टहरूको धेरै भेराइटी छैन, एकै खालको छ। अनि यसरी यसरी छ। यो ग्रिन ग्रिन देखिराख्नु भएको हो, ग्रिन त ग्रिन, के साह्रो ग्रिन देखियो त हौ। मैले अस्ति पनि भन्नु त भनेको थिएँ, यसलाई सर्र पानीले मजाले धुनुपर्ने, पुस्नुपर्ने, भ्याउनु पर्यो नि हौ, के गर्नु, यस्तो यस्तै छ। अनि यो ग्रिन इजल्यान्ड फाइकस हो। यो ग्रिन इजल्यान्ड फाइकस चाहिँ हामीले भन्नाले मैले थुप्रै पो बेचिसकेँ, बेची पनि सकेँ, किनभने उहाँहरूले माग्नु भयो नि त। माग्नु भएपछि त एकदम मन परेर ल है ल जसरी पनि दिनु नि दिनु दिनु नि दिनु भनेपछि चाहिँ अनि मैले त्यतिकै दिन लागेको थिएँ, र पनि उहाँहरूले चाहिँ जबरजस्ती पैसा पनि थमाउनु भयो। अनि मैले लिएँ। अनि यसरी कर्न प्लान्टहरू छ होइन, थुप्रै यसरी आफूसँग भएकोहरू त हामीले साथीभाइहरूलाई चिनजानको लागि आउने हुनेहरूलाई हामी दिनै रहन्छौँ। दिन चाहिँ यस्तोहरू थुप्रै मैले बारिसकेको छु, यस्तो यस्तोहरू। अनि त्यहाँ कटिङबाट सारेकोहरू पनि अरू अरू साथीहरूलाई यहाँ जो हाम्रो घरमा भिजिट गर्न आउनुहुन्छ उहाँहरूलाई दिने राखेको हुन्छु, आफन्त साथी चिनजानहरूको होइन। अनि उहाँहरूकोदेखि पनि म ल्याउँछु, एक्सचेन्जहरू पनि गरिरहेको छु फुलहरू, त्यही भएर एक्सचेन्ज गरेर पनि अब अलिक यसरी कलेक्सनहरू गर्दै गरेको। अनि यस्तो यस्तै छ। यो पनि मैले कटिङबाट सारेको बोगनभेलिया हो। अनि यो चाहिँ पोलिब्यागमा थियो, अब चाहिँ यसलाई अलिक ठुलो पोटमा राख्नुपर्छ भनेर यहाँ राखेर मैले यहाँ त्यत्तिकै अलिक केही दिन चाहिँ यहाँ छहारीमा राखेको, छहारी भन्नाले शीतल ठाउँमा। अनि यस्तो यस्तै छ। अरू चाहिँ त्यस्तै खासै केही छैन अरू साथीहरू। ओके छ त अहिलेको भिडियो चाहिँ। अब यो मैले नभ्याएर होइन हल्का फुल्का यतैको के कच्चाकुचुक हाम्रो देखाएँ। अनि आउँदो समयमा यसरी नै भेट्नेछौँ होइन। आजको छोटो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न लागिरहेको छु। अनि व्यस्तताको कारणले गर्दा राम्रो राम्रो भिडियोहरू पनि बनाउन पाएको छैन। तपाईँहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ होइन, अलिकति प्रतिक्रियाहरू पनि दिनुहोला, के कस्तो छ हाम्रो भिडियोहरू, रमाइलो लाग्छ कि लाग्दैन, यसो प्रतिक्रियाहरू दिनुहोला। हाम्रो चाहिँ जे छ त्यस्तो नै देखाउने गर्छौँ। अब कन्टेन्ट क्रिएट गर्ने भन्दैमा त्यो कन्टेन्टको लागि एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ हामी त्यति गरेको छैनौँ। आफ्नो जे गरिरहेको छौँ त्यही नै देखाइरहेको छौँ। आउँदो समयमा होइन यसरी नै साथ र सपोर्ट दिनुहोला। हाम्रो च्यानललाई प्रेम गरिदिनु भएको लागि thank you so much. Bye bye everyone.